कसैले के सोध्नुभयो भने एकैचोटि तीनजनाले सेक्स गर्नु यो नर्मल हो कि के हो? कतै एउटा केटी दुईटा केटा, कतै एउटा केटो दुईटा केटी भएर गरेको तपाईँहरूले कुनै साइडहरूतिर देख्न सक्नुहुन्छ अथवा कतै भिडियो तपाईँहरूले देख्नु भएको हुनसक्छ। त्यसपछि यसलाई सामान्य मान्ने कि असामान्य मान्ने, यो गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो, यो कस्तो हो त, खास उचित हो कि अनुचित हो? त्यसैले आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनु। यो च्यानलबाट आउने सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै हुन्छन्। काम जिज्ञासु सम्बन्धीका भिडियोहरू हेर्न राम्रो लाग्छ भने चाहिँ यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ अरू खासै त्यस्तो केही विषयमा आउँदैन। यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासुका आउने भएर आउँछ भन्न चाहिँ अरू विषय चाहिँ आउँदैन। तपाईँहरूले भन्न सक्नुहुन्छ अरू विषयमा नि भिडियो बनाउनुहोस् न भन्नुहुन्छ कि भन्नुहुन्छ। अरू विषयमा भिडियो बनाउने च्यानल छुट्टै छन्, ती च्यानल डिस्क्रिप्सनमा छन्, त्यहाँ हेर्नुहोला। ममता.लैलो युट्युब च्यानलबाट चाहिँ हप्ताको एउटा अथवा दुईटा मात्र आउँछ काम जिज्ञासुको भिडियो, होइन भने चाहिँ यो च्यानलबाट चाहिँ बेला बेलामा आइरहेका हुन्छन्। त्यसैले काम जिज्ञासुका भिडियो हेर्न मन छ भने यो च्यानल हेर्नुहोला। जोर जबरजस्ती छैन, जबरजस्ती हेर्नै पर्छ भन्ने पनि छैन, हेर्न मन लाग्छ हेर्नुहोस्, होइन भने नहेर्नुहोस् भन्दै भिडियोलाई सुरु गरौँ। थुप्रै प्रकारका अनौठा अनौठा खालका कमेन्टहरू आउँछन्। तपाईँहरूले कहिलेकाहीँ कमेन्ट हेर्दै जानुभयो भने चाहिँ देख्नुहुन्छ। धेरै जसो त मैले केही कुराको बारेमा बोलेँ भने मलाई नै टार्गेट गरेर हेपेको हो कि के हो त थाहा भएन, त्यस्ता नराम्रा कमेन्ट भन्ने कि अब के भन्ने त्यो। अब मान्छेको सबैको मनभित्र फरक फरक खालका कुराहरू हुन्छन्, अब उसको मनको भावहरू पोखेका हुन्छन्, त्यसमा मेरो केही गल्ती हुँदैन। मैले अब यौन साहित्य लेख्छु, मैले यौनका कुराहरू गर्छु, यो मेरो मनोभाव हो। तपाईँहरू अब त्यो केही हेरेर तपाईँहरूलाई के आउँछ मनमा जसको नराम्रो कुरा आउँछ उसलाई नराम्रो नसोचेर जसलाई कमेन्ट गरेको छ उसलाई नराम्रो सोच्ने बानी छ। त्यसैले कमेन्टहरू हेर्दै जानुभयो भने चाहिँ थुप्रै प्रकारका कमेन्टहरू देख्न सक्नुहुन्छ। त्यहाँ के सोधिएको थियो भने कतै तिनजनाले गर्छन् नि, एउटी केटी अनि दुईटा केटा भएर अथवा एउटा केटो दुईटा केटी भएर गर्छन्, यसलाई चाहिँ के सोच्नुहुन्छ भन्नुहोस् न भन्नुभएको थियो। तपाईँहरूले यस्ता खालका भिडियोहरू त्यो साइडतिर हेर्नु भएको छ होला, निलो फिल्मतिर हेर्नु भएको छ होला, अथवा कतै तपाईँहरूलाई साथीहरूले देखाएको अथवा कतै सर्भिस त्यस्तै खालको सर्भिस दिने ठाउँमा जानुभयो भने चाहिँ पैसा दिएर यस्ता यस्तै काम गरेको पनि तपाईँहरूले थाहा पाउनु भएको छ होला। त्यसैले यस्ता कुराहरू सोध्नुभयो। यसलाई चाहिँ नर्मल मान्ने कि के मान्ने? मेरो विचारमा यो कुरा चाहिँ नर्मल लाग्दैन, किनकि अब कसैलाई नर्मल लाग्छ कसैलाई लाग्दैन। हाम्रो समाजमा यी कुराहरू पच्दैन। एउटै मान्छेले दिउँसो एकजनासित सम्बन्ध बनाउँछ, राति एउटासँग सम्बन्ध बनाउँछ, साँझ एउटासँग सम्बन्ध बनाउँछ। यस्ता कुरा सुन्नुभयो होला अथवा भोग्नु भयो होला, श्रीमतीसित बाहिर अथवा यताउति भन्ने कुराहरू त्यो चाहिँ पालै पालो चाहिँ भइरहेको छ होला। तर एकैचोटि ग्रुपमा अथवा यस्तो खालको चाहिँ तपाईँहरूले देख्नु भएको छैन होला। हाम्रो समाजमा यस्तो चाहिँ रुचाउँदैनन्। यो त्यति नर्मल, जति नर्मल मानेका हुन्छन् त्यति नर्मल चाहिँ हाम्रा समाजमा मानिँदैन। तर यो एउटा नर्मल मान्न पर्ने कुरा मान्छेको स्वभाव अनुसार, मान्छे अनुसार फरक हुन्छ। मलाई चाहिँ यो ठिक लाग्दैन मेरो विचारमा चाहिँ है। भगवान्ले जसको लागि आफूलाई साथी दिएछन् उनैसँग हुन्छ, अरूसँग हुँदैन भन्ने कुरा सोच्नुपर्छ। यसरी ग्रुपमा गर्ने चाहिँ एउटा तरिकाले नराम्रो लाग्छ मेरो विचारमा। तपाईँहरूलाई के लाग्छ त्यसमा कमेन्ट गर्नुहोला। कतै कतैतिर तपाईँहरूले सर्भिस दिने ठाउँमा जानुभयो भने त्यस्तै खालको पेसाहरू गर्ने खालको अथवा त्यो कतै पैसा दिएर गर्ने त्यस्तो धन्दा भएकाहरूसँग गएर यस्ता यस्तै कुराहरू गरेका अथवा कतै भिडियो देखेको हुनसक्छ, यसैले यो कमेन्टहरू आएको हुनसक्छ। यस्तो गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के भने दुईटा छ पार्टनर भने अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड श्रीमान श्रीमती छ भने त उसलाई आफ्नो बारेमा पनि थाहा हुन्छ, उसको बारेमा पनि थाहा हुन्छ, ऊ बिरामी छ कि, उसको ब्लड के कस्तो छ, ऊ स्वस्थ छ कि अस्वस्थ छ, उसलाई यौन सम्बन्धी केही रोगहरू लागेको छ कि छैन, त्यो कुराहरू अलि जान्न सजिलो हुन्छ। तर तिनजना ग्रुपमा हुँदाखेरि चाहिँ तिनजनाको थाहा नहुन सक्छ अनि त्यसपछि त्यसबाट इन्फेक्सन फैलिन सक्छ। एउटाको अब तपाईँहरूले लगातार गर्नुभएको हुन्छ, त्यसले गर्दाखेरि इन्फेक्सन फैलिने अनि यौन सम्बन्धी रोग लाग्ने, एचआइभी एड्स जस्ता खतरनाक रोगहरू पनि लाग्न सक्छ। उसलाई केही बिरामी थियो भने त्यो सर्न पनि सक्छ। र तपाईँहरू त्यसरी गर्दै हुनुहुन्छ भने चाहिँ अब तिनजना गर्दाखेरि चाहिँ एउटाले इनआउट गर्ने, इन्टरकोर्स गर्ने र अर्कोले चाहिँ त्यसलाई सपोर्ट दिने, एउटाले फोरपेले गरिदिने, एउटाले शरीरलाई मसारिदिने, चुम्बन गरिदिने, यस्ता यस्तै क्रियाकलाप गरेको हुन्छ भने चाहिँ अर्कोले इनआउट गरेको पाइन्छ। तपाईँहरूले कतै भिडियोमा देख्नुभयो होला, अथवा त्यस्तो खालको ग्रुप सेक्स अथवा थ्रीसम डट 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 भन्छन्, त्यो नाम भन्दाखेरि चाहिँ भिडियोमा टुट लाउनुपर्छ। त्यो नलाउने कारणले गर्दाखेरि चाहिँ मैले त्यो थ्रीसम पछाडिको शब्दहरू बोलिनँ। अनि यस्तो पाइन्छ। यस्तो गर्दाखेरि चाहिँ रोगहरू सर्न सक्ने सम्भावना बढी हुन्छ, अनि त्यसैले पनि सुरक्षित हुनुपर्छ। र यदि सामान्य लाग्छ भने चाहिँ यसमा कसरी हुन्छ भन्दाखेरि चाहिँ एउटाले इन आउट गरेको हुन्छ र अर्कोले उसलाई सहायता दिएको हुन्छ, अरू अङ्ग मसाज दिएको हुन्छ र यसरी पालै पालो गरेर आनन्द लिने कतै कतै पाइन्छ। यस्तो चाहिँ धेरै जसो भिडियोमा देखेको हुने, अनि भिडियोमा देखेर विचार गरौँ न भनेर यस्ता यस्तै गरेको पाइन्छ। यो चाहिँ यस्तो यस्तो चाहिँ नगर्नुहोस्। यो कुरा बाहेक जिन्दगीमा थुप्रै कुराहरू गर्न आवश्यक छ, थुप्रै कुराहरू छन्। यसको पछाडि मात्र नलाग्नुहोस्। कसरी गर्ने, कतिजनासँग गर्ने, यताउति चाहिँ नगर्नुहोस्। ठ्याक्क बिहे गर्नुहोस्, छोराछोरी जन्माउनुहोस्, श्रीमतीलाई खुसी राख्नुहोस्, श्रीमानलाई खुसी राख्नुहोस्, यति गरेपछि पुग्छ। अरू पनि कुराहरू छन्, घुम्नुहोस्, खानुहोस्, ट्रेकिङ गर्नुहोस्, रमाउनुहोस्, केही कुराहरू सिक्नुहोस्, यस्तो पो गर्नुपर्छ। यस्ता यस्ती कुरा चाहिँ बढी ध्यान नदिनुहोस् भन्न चाहे। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।